Hearts beat to the city streets. We began to feel the fire. We rise.
Hi everyone, welcome back to my vlog. Hope you guys सन्चै हुनुहुन्छ होला। म ठिकठाकै छु होइन। आज चाहिँ मैले बाइक मोडिफिकेसन गर्नलाई कार्बन फाइबर हो, यो चाहिँ दामी छ क्या, लास्ट एक्सपेन्सिभ छ क्या। साइन हाने हेर्ने नि घाममा हट बबाल। अनि के छ भने यो चाहिँ मिटरको 2500 हो क्या, यो चाहिँ लास्टै एक्सपेन्सिभ हो क्या। अरू चाहिँ आउँछ 200-300, 300 रुपियाँ मिटरको आउँछ। नर्मल कार्बन फाइबर चाहिँ 70 कति 400-500 पर्छ होला मेबी। ल अब चाहिँ म यसो बाइकको पार्ट्सहरू खोल्दैछु। मैले बाइकलाई पनि डबल स्ट्यान्ड लाउनु पऱ्यो, पार्ट्सहरू सबै खोल्नु पऱ्यो। दामी देखिने रहेछ यार यत्तिकै नहाल्दा नि। ल केटा, आज चाहिँ मैले मोबिल चेन्ज गर्न लाग्यो। अस्ति चाहिँ मोटुलको मोबिल हालेको थिएँ कि होइन। ल ल हतार म त्यो हात दुख्यो, हात दुख्यो। मोटुलको मोबिल चेन्ज गरेको थिएँ। मोटुलको मोबिल चाहिँ मान्छेहरूले दुई लामो कस्तो फोहोर भयो, 2000 2500सम्म चलाउँछ। मैले चाहिँ 1200मै चेन्ज गरिदिनु लागेको क्या। केटाहरू चाहिँ सेल हो है, सेलको मोबिल यही चेन्ज गर्नु। सो गाइज, मैले मोबिल फिल्टर चाहिँ किन नफेरेको थिएँ, अस्ति एक हप्ता अगाडि नै फेरेको क्या सबै सर्भिस सेन्टर के। अनि मैले एयर फिल्टर, ओइल फिल्टर सबै चेन्ज गरिसकेको थिएँ कि। अनि धेरै कुदाइ पनि छैन नि त, मोबिल पनि राम्रै छ कि। ल केटाहरू चाहिँ सेलको मोबिल हाल्न लाग्यो अहिले चाहिँ होइन। सुरुमा चाहिँ मैले मोटुल हालेको थिएँ कि, यो मोबिल पनि त्यस्तो विधि कालो भएको छैन कि, राम्रै छ कि मोबिल। यो चिपचिप छ नि, यो हुनुपर्छ क्या मोबिलमा। अब यो सर झारेँ अनि कति नै भयो र, एक हप्ता जति हुन, एक हप्ता नै भएको छैन, 6 दिन भयो क्या मैले सर्भिसिङ गरेको चाहिँ। मोबिल झर्दैछ, अब एकछिन पुरै झारेर यो हालौँ न, कस्तो पर्फर्मेन्स दिन्छ हेरौँ। मोटुलले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ क्या, जस पिकअप सिकअप सबै बढ्छ क्या। मैले चाहिँ रिभ्यू पनि दिएछु, अब हेर्दा हुन्छ, भिडियो आउँछ छिटै। ल केटा, मैले चाहिँ सिट सिट खोलिसकेँ होइन, अब यो नटहरू खोल्न बाँकी छ। यो भयो, अब एक्लै छु नि त, कोही छैन, अब आफैले गर्नुपर्छ सबै काम एक्लै भएपछि। तर आम्पो के हो लक, यहाँ अर्को लक पनि हुन्छ क्या, प्लास्टिक लक, यहाँनिर यसरी खोल्ने हो क्या। यो चाहिँ सर्लक्क लाएर यो झिक्यो। प्लास्टिक लकको यही नराम्रो क्या, राख्नु एउटै ठाउँमा राख्नुपर्छ कि सामानहरू चाहिँ। ल भाँची छ नि केटा हो यो त, थत् माथिको सर्ट अहिले बनाउला एकछिनमा। ल केटा हो, बाइक चाहिँ खोलिसक्यो, यो पार्ट्सहरू चाहिँ यहाँ छ होइन। अब चाहिँ यो अगाडिको सबै झिकेर हानिदिनु पऱ्यो क्या। अरू नि यो अस्ति टालेको थिएँ मैले, हुन त केही स्क्र्याच सिस्क्र्याच केही लागेको छैन, त्यही नि यसो हानिदिउँ न भन्ने कुरो हो। यो प्लास्टिकको लकहरू भएको बाइक लास्ट खत्तम हुने क्या, ब्याट ब्याट जाने क्या, यसलाई अट्छ त्यो भन्ने कुरो। ए हट्यो हट्यो। ल केटा हो, भयो, खोल्यो खोल्यो। जे होस् तपाईँहरूले आफैले ल्याएर स्टिकर टाल्दा चाहिँ सस्तो पर्छ है, एउटा ग्यारेन्टी चाहिँ भन्छु। जुन मैले लिएर आएको छु नि, मेरो आज टाइम फ्री थियो क्या, त्यही भएर म चाहिँ गएर टेकु गएर सरर लिएर आइहालेँ क्या। आज केही गर्नु पनि छैन, कहीँ जानु पनि पर्दैन आज, त्यही भएर हो। दामी भ्लग आउँछ है अब चाहिँ मोडिफाई हानेको। सो गाइज होइन, मैले चाहिँ पार्ट्सहरू सबै झिकिसकेँ होइन, पार्ट्सहरू पनि राम्रै छ क्या। यो चाहिँ नर्मल कार्बन हो क्या, अब मैले चाहिँ अर्कै कार्बन हाल्छु, कार्बन फग हो कि फग के भन्छ त्यसलाई, त्यही हो। अब मिलाएर बुझे हुन्छ होइन। अब यो चाहिँ प्रोसेसमा जाँदैछ है त। ल केटा, पहिला यो पुरानो चाहिँ झिक्नुपर्छ। जस तपाईँहरूलाई होइन, वहीँ गएर स्टिकर ल्याएर बरु एक दुईचोटि टाल्नु, बिग्रिन्छ सुरुको होइन, अनि पछि पछि भएपछि चाहिँ राम्रो हुन्छ क्या, आफूलाई थाहा हुन्छ नि त। मैले पनि सुरुमा सिक्दाखेरि त्यसरी सिकेको हो। मलाई चाहिँ बाइकको कामहरू सबै आउँछ क्या, त्यही भएर केटा हो हिट गर्नु छैन, अब यत्तिकै हातले उकाल्नुपर्छ, सिक्नुपर्छ। हिट गर्नु त सरर आउँथ्यो एकैचोटि। तर यार त्यो कार्बन कस्तो महँगो यार, आम्मा भाइ यो यति हालेको त कति लिन्छ भने भन न, 2500 लिन्छ यार। तिमीलाई मैले दिएको जति सामानले त। अरे आम्मा, मैले थोरै ल्याएको हो क्या, तर छँदा पनि थिएन रहेछ। मैले चाहिँ ठिकै राम्रै प्राइसमा ल्याएको, प्राइस भनेर कस्टमर बिगार्नु हुन्न अर्काको होइन।
खासमा चाहिँ अनि बाइक साइक कहाँ गर्नु काम गर्नु पऱ्यो भने आफै जाने हो, सर सामान ल्याउने हो। ल केटा हो, यो कार्बनले चाहिँ गम छुट्दैन क्या, सस्तो पनि राम्रो छ भनौँ न। गम आउँदैन क्या एउटै पनि, सर तान्यो निकाल्यो गमै आउँदैन, ग्लु आउँदैन क्या, टाँसिएन, राम्रो छ यो चाहिँ। सस्तोमा राम्रो खोज्ने भए चाहिँ यो चाहिँ नर्मल हाले नि हुन्छ। यो चाहिँ सानसानो मिटरमा आउँछ क्या, मैले ल्याएको चाहिँ लास्टै ठुलो लामो छ क्या त्यो। के गर्नु केटा हो, हाल्नै पऱ्यो। ठ्याक्क कलर ग्रे छ नि त मेरो, ग्लस ग्रे, ठ्याक्कै म्याच गर्छ क्या। यत्रो लामो छ कि क्यामेरामा छोटो देखिरहेछ नि, अहिले फाइनल भएपछि म देखाउँछु। यस्तरी काटेको क्या होइन। खै एटिएम ल केटा है, अब चाहिँ रेडी। अब निकाल्नै बाँकी रहेछ, ल निस्क्यो। लास्ट राम्रो रहेछ यार यसको क्वालिटी चाहिँ, त्यत्तिकै महँगो भन्छ त्यसले। ल केटा सबै नयाँ छ, कटर सटर छ। यो चाहिँ चाहिन्छ है एउटा चाहिँ सर। यो ग्याप ग्याप हुन्छ नि, यो किन पार्ट्स खोलेर हाल्यो भने यत्तिकै हाल्न नि मिल्छ, तर बिग्रिन्छ क्या, बिग्रिन्छ भन्नाले राम्ररी टालिन्न।
A few moments later.
950 नै भयो।
भयो ठिक हो,
फुल लाइन छैन, यस्तो छ कि हालत।
ल ल
निकाल्दा निकाल्दा नै
कम हिजो कम दुःख दिएछ मलाई बाइकले पेट्रोल नभएर। अनि मैले चाहिँ यो भाइकोबाट 12को रेन्च बोकेर गएको थिएँ कि, अघि म ओइल चेन्ज गर्नु थियो, म हतार थिएँ कि, नत्र यहाँ आएर सर्भिसिङ गर्थ्यो। भाइ लौ ल। सो गाइज होइन, अब म चाहिँ मजाले राइड हान्छु आज चाहिँ। गोप्रोमा चार्ज चाहिँ कति छ थाहा छैन, मैले गोप्रो युज नगरे नि धेरै भयो क्या। जति नै भिडियो अपलोडहरू गरिरहेको छु नि मैले अहिले, त्यो सब पुरानो भिडियोहरू हो क्या, पहिलाकै भिडियोहरू हो। अझै 5-6 वटा भ्लग त बाँकी नै छ एडिट गर्ने क्या, पुरानो पुरानो हो। ल केटा आज चाहिँ म धादिङ निस्किन लागेको, त्यहाँ धेरै होइन, त्यही 1 घन्टा जतिको काम छ। अनि त्यो कामसाम सिद्धाएर अनि फेरि भाइलाई लिन जानुपर्छ क्या 4 बजीतिर। 3 घन्टा होला, 3 घन्टासम्म आइपुग्नु पऱ्यो जहाँ गयो नि। ल केटा यो चाहिँ नयाँ बाटो है, म चाहिँ भित्रको बाटो छिरेर आएको क्या होइन। मैले चाहिँ योभन्दा अगाडिको सर्भिसिङमा मोटुल 71 हालेको थिएँ क्या, पर्फर्मेन्स चाहिँ राम्रो छ यार त्यो मोबिलको। अनि अहिले चाहिँ किन नहाले भने अब सर्भिसिङ हजारमै गरिहाल्नुपर्छ। मैले गर्ने भने जतिसुकै महँगो मोबिल हाल्यो नि हजारमै गर्ने हो। अनि कति एक हप्ता नि लागेन यार, 6 दिनमा मैले 1200 किलोमिटर कुदाइदिएँ मैले। मै ठिस भइरहेको क्या यसो मिटर हेर्दा त। छोटा छोटा बिचमा बस्नुहुन्न त। मजा आउँदो रहेछ कालिया, मजा आउँदो रहेछ गाडी चढेर हिँड्दा नि। कस्तो जाम पऱ्यो यार। ले साइको हो कि कस्तो पेलेर यार। छे किन पेले भने यस्तरी म्याच हानिदिनु नि त ल्याम्मै लागेर हुन्छ नि तरिका। मुझे मजा आउँदो रहेछ स्कुल बसमा भ्यानमा। कहाँ कहाँ घुम्यो त तँ?
हजुर,
कहाँ कहाँ घुम्यो त?
के अरे इचङ्गु गएको, अनि इचङ्गु गएको अनि सिलगढी।
के इचङ्गोमा चाहिँ गर्लफ्रेन्ड छ हो?
होइन,
अनि किन गइस् त त्यहाँ?
बसले आएको, बसले आएको।
ए होइन होला,
बसमा गएको थिएँ, बसले लिएर आएको थिएँ।
तेरो गर्लफ्रेन्ड माथि बस्छ भने होइन व्हाइट गुम्बातिर?
अँ,
अँ कहाँनिर बस्छ ट्याक्कै भन् त।
उता इचङ्गु नारायणतिर
ए हो र, त्यही भएर हेर्न गएको त।
होइन,
माया लाग्दैन तँलाई? भन्न, किन लजाएको? को छ र यहाँ? तँलाई त्यसको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
किनभने अनि गर्लफ्रेन्ड भएपछि त लाग्नुपर्छ त तँलाई।
एउटाको लाग्छ, अर्को चाहिँ लाग्दैन।
दुइटा छ? आम्बो त नि स्यालै रहेछ यार। म तँसँग सक्दिनँ। दाइ पछि खाली छ भाइ, दुई दुईवटा बोकेर बसिरहेछ। घर जाने कि पसल जाने हो?
घर।
हो र? ल ल, अलि ठुलो स्वरले बोल है, सानो स्वरले बोला सुन्दैन। समातोस्, कुदाइदिउँ कुदाइदिउँ हुन्छ, समातै त मजाले।
हजुर, हुन्छ।
आम्मा पट्ट मजा आयो, मजा आयो। कालिया बिस्तारो छ, मजा आयो। खै के भन्छ, लेस लेस पक फुस्क्यो, बाँधिदिन्छु पहिला।
अहिले भन्नु।
ल ल ल केटा, यहाँनिर चाहिँ दुईवटा कुकुर छ होइन। म चाहिँ यहाँ माथि भाइलाई छोडिदिन आएको थिएँ। अब यहाँ कुकुरहरू हेरेर म आएपछि क्या आउँछ त्यो सेतो कुकुर, लास्ट हाल्छ नि। ओइ लियो चट, ल ल लडाउँछ भने ल पक चट, ल ल चट। के छ त मसँग त?